देखिरहेको नि, यो चाहिँ हैन जेइसी कलेज हो हैन। अहिले चाहिँ क्वारेन्टाइन बनाइरहेछ यसलाई कोरोनाको। विदेशबाट आउनेहरू सब यहीँ बस्नुपर्ने हो। यो दसैँको बोका। ओके ल, हेलो एन्ड नमस्ते everyone, hope you guys are fine हैन। आज चाहिँ स्कुटीमा हो, त्यही तल सानो काम भएर जान लाग्यो। कस्तो स्कुटीको फेरि पार्ट्स चाहिँ लास्ट कराउने क्या। अति अति कराउने यार पार्ट्स। गोठाल चौरसँग जान लागेको अहिले चाहिँ त्यहाँ सानो काम छ मेरो। कस्तो ठेट स्कुटी त यार, अफरोडिङमा त पुरै नि घान्टाङ र गुन्टुङ। Hello and namaste everyone, hope you guys are fine. It's your boy Bijay. Welcome to my vlog. Enjoy every moment. Never ever ever miss it again. Last क्या स्कुटी त यार, यस्तो अफरोड हिँड्न त घान्टाङ र गुन्डुङ घान्टाङ र गुन्डुङ गर्छ भने। आजदेखि चाहिँ पुरै दसैँ लागिसक्यो गाइज। आज फुलपाती हो नि त, भोलि अष्टमी खसी काट्ने दिन, पर्सि नवमी, अनि टिका टिका आयो अनि ओ ओ ओ ओ ओ ओ जी ई ई ई दिपेश गिरी हो के यहाँ हो नि। ओ गोडाल चढ्छ। दामी कार्ड भिड्दै छन् यहाँ। FZ 250 दामी छ नि त। भ्लगमा हो क्या म, भ्लगमा ल तास खेल्दै रहेछन् गाइजहरू चाहिँ पुरै। दसैँमा पुरै तास हानिरहेछन्। त्यही त हो नि रमाइलो होइन, तास सास खेल्यो होइन, टिका सिका लायो, खसी सिकार्यो दसैँमा, त्यही त हो नि रमाइलो। त्यसको चाहिँ FZ 250 छ, अस्ति भर्खर लिएको नयाँ, 4 खोखा पऱ्यो, 4,35,000 40,000 जति भेट्यो होला, 4 लाख 250 ABS। नालाको गाडी कस्तो प्याक हो यार, आम्मै यो गाडी त।
सबजना सपिङ जान लागिरह होला आज। हामी चाहिँ यहाँ हल्लिरहेछौँ। हल्ली त के भन्नु होइन, काम परेर हो। अफरोडिङ आइदिन्छ अनि गिजी लाग्छ क्या मलाई स्कुटीमा चाहिँ। हाम्रो कमल काका चाहिँ यहाँ हुनुहुन्छ है। स्टार्टिङ हो नि, किन्नुपर्छ बस्नु न। होइन नि, यो मेरो बाबाको हेलमेट पहिलाको। ल आइरहेको त विजय भ्लग्स अगाडि नै आएछ त। ल सर्च हान्ने बित्तिकै अगाडि आउँछ। ल तपाईँबाट होइन 99 सब्सक्राइबर भयो, 100 जना र एकजना पुग्न पुग्छ। ल यो चाहिँ कमल काकाको जिक्सर हो है गाइज, बाटोमा देख्नुहुन्छ, दामी छ। एकजना सब्सक्राइबर बढिदिरहेको क्या यहीँको यहीँ होइन। त्यो दाइले ठ्याक्क गर्दाखेरि 99 भयो, अब एकजना बाँकी छ 100 हुनलाई। सब प्योर सब्सक्राइबर, सब क्या मेरोमा हुने चाहिँ प्योर हो क्या होइन। साजन भेटिदिएर ओ साजन वा के हो पसले दाजु। साधनलाई नि भेटियो, धेरै दिनपछि भेट्यो है त्यसलाई नि। हिजो म काडक्सले कुराइदियो मात्र, नगइदिएर ग्यादरिङमा। Bye bye guys. त्यो सानोतिनो काम पनि सक्यो गाइज। सौरी छ कि छैन हेरौँ है त। भोलिको लागि टक्क खुकुरी तिखारेर आइएको। खोइ सौरी खोइ? ल यहीँ आएको त्यो खुकुरी लिन।
कुदिन आएपछि हामी पुरै। It's your boy Vijay. Welcome to my vlog. And त्यही हो, nothing. घर भइसक्यो काम है, भोलि भोलि भेटौँ ल। विजय भ्लगमा नि हल्का कुदेन भने त मजै भएन नि होइन। बाबा दामी हानिदिन्छ क्या फेरि। अनि उनले नि कस्तो खस्ला जस्तो लागिरह्यो यार यो। डिक्कीमा नि नअट्दिएर केमा हाल्ने केमा हाल्ने भएर बिल्ला भयो नि पुरै। Enjoy the ride. खासै कुरा गर्ने त केही पनि छैन क्या, भ्लग बनाउनु मन लाग्ने मात्रै हो। के बोल्ने हुन्छ है, के बोल्ने के बोल्ने खै, कन्टेन्ट पाएन क्या मैले यो भिडियोलाई। कन्टेन्ट बनाउनु पऱ्यो एउटा, क्रिएट अ कन्टेन्ट क्या। कन्टेन्ट के हाल्ने होला त यसको। यो देखिरह नि, यो चाहिँ होइन जेइसी कलेज हो होइन। अहिले चाहिँ क्वारेन्टाइन बनाइरहेछ यसलाई कोरोनाको। विदेशबाट आउनेहरू सब यहीँ बस्नुपर्ने हो, 15 दिन क्वारेन्टाइन। JEC engineering college, Janakpur engineering college यताबाट हो है गाइज। कस्तो खस्ला खस्ला जस्तो भइरह्यो यार। हाम्रो घर जाने बाटो त यो हो। पहिला पहिलाको भिडियोमा हेरेर पनि थाहा भइसक्यो होला यति त होइन। अफरोड हाल्नै मन लाग्दैन मलाई स्कुटर, अफरोडै बाइक त अफरोड अलिकति नै हाल्नु मन लाग्दैन। यो त स्कुटी भयो। It's FZ 250। 15 दिन क्वारेन्टाइन, JEC engineering college, Janakpur engineering college यताबाट हो है गाइज। कस्तो खस्ला खस्ला जस्तो भइरह्यो यार।
यो पहिला पहिलाको भिडियोमा हेरेर पनि थाहा भइसक्यो होला यति त होइन। अफरोड हाल्नै मन लाग्दैन मलाई स्कुटर, अफरोडै बाइक त अफरोड अलिकति नै हाल्नु मन लाग्दैन। यो त स्कुटी भयो। It's FZ 250. हामी चाहिँ अहिले घर आइपुग्नु लागिसक्यो होइन। कस्तो रेकर्डिङै नभइरहेछ क्या अघिदेखि। म त रेकर्डिङ भयो होला भन्ने ठानेको त। के भन्नु लागेको थिएँ भने म होइन, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होइन, सब्सक्राइब पनि ठोकिदिनु, अनि मन परेन भने पनि सब्सक्राइब ठोकिदिनु, डिसलाइक ठोकिदिनु, अनि कमेन्टमा होइन भनिदिनु न। बिस्तारै हुन्छ नि सब होइन, पहिलाभन्दा हल्का बेटर त भयो होला नि। दसैँ आयो, and to all the viewers, happy Dashain. विजया दशमीको शुभकामना छ तपाईँ र तपाईँको सब फ्यामिलीहरूलाई। अनि खुसी सुसी भएर होइन, अलिक सेफ्टी अप्नाएर दसैँ मनाइदिनु होला। कोरोना नि छ नि त, त्यसलाई चाहिँ फेरि नबिर्सिदिउँ नि गाइज है, त्यही हो। And happy Dashain.